सबभन्दा तिमीलाई राम्रो सजिलो विषय लाग्ने भनेको कुन विषय हो नि?
इङ्ग्लिस।
इङ्ग्लिसमा क्वेसन सोधौँ। APPLE।
A for.
Apple माने?
Banana. Banana.
Apple माने बनाना। एप्पल माने स्याउ भन क्या। NOSE।
Nose.
Nose माने?
No, no.
थाहा भएन। यो के हो नि?
नोज।
यो यसलाई के भन्छ इङ्ग्लिसमा?
नोज। नोज।
अनि नेपालीमा यसलाई के भन्छ? NOSE nose. Nose माने यसलाई के भन्छ नेपालीमा भन त? भन, यसलाई के भन्छ नेपाली? थाहा छैन। यो नोज माने यसलाई नाक भन्छ क्या, नाक।
नमस्ते साथीहरू, तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन नभुल्नु होला। Today on the my topic vlog, आज चाहिँ होइन हाम्रै गाउँको दुईवटा सानी बहिनीहरू छन् होइन, धेरै होइन छोटो मिठो बहिनीहरूसँग होइन आज चाहिँ दिनभरि यत्तिकै बोर भएको थियो कि, अनि उहाँहरू तिनीहरूसँग चाहिँ त्यो दुइटै बहिनीहरूसँग चाहिँ धेरै सानो सानो छन् होइन, धेरै ठुलो छैनन्, सानो सानो छन्, तिनीहरूसँग यसो छोटो मिठो गफा मारिदिन्छु होइन। म चाहिँ अब तिनी बहिनीहरू भएको ठाउँ चाहिँ जान्छु है त।
ल है त साथीहरू, म चाहिँ आज यी मेरो आडामा चाहिँ दुईटी नानीहरू छन्, दुईटी सानो सानो नानीहरू छन्, यिनीहरूसँग म छोटो मिठो कुरा गर्छु है त। तिम्रो नाम के हो नि नानी?
My name is Anushka Nepali.
म नेपालीमा बोलिसकेँ, नेपालीमा जवाब देऊ न, इङ्ग्लिस बोल्न सक्दिनँ क्या म। तिम्रो नाम के हो नि?
Anushka Nepali.
बाबाको नाम?
Bikram Nepali.
मम्मीको नाम?
Anita Nepali.
हजुरआमाको नाम?
Tulsi Nepali.
हजुरबाको नाम?
एके बा।
कति वर्ष भयो नि तिमी?
8।
8 वर्ष भयो। अनि कति कक्षामा पढ्छौ नि?
2।
8 वर्षको मान्छे जम्मा 2मा पढ्ने। यो त आज मर्नु कुरो भन र।
3मा जाने हो अब।
अब 3मा जाने हो? पढाइ कतिको छ त नि तिम्रो?
राम्रै छ, राम्रै छ।
हो। सबभन्दा तिमीलाई राम्रो सजिलो विषय लाग्ने भनेको कुन विषय हो नि?
इङ्ग्लिस।
इङ्ग्लिस आउँछ? इङ्ग्लिसमा त्यस्तो ट्यालेन्ट छ हौ? इङ्ग्लिसमा क्वेसन सोधौँ। APPLE।
A for.
Apple माने?
Banana. Banana.
Apple माने बनाना। एप्पल माने स्याउ भन क्या। अनि CAT?
Cat.
CAT माने?
बिरालो।
DOG?
डग।
डग माने?
कुकुर।
NOSE?
Nose.
Nose माने?
No, no.
थाहा भएन। यो के हो नि?
नोज।
यो यसलाई के भन्छ इङ्ग्लिसमा?
नोज। नोज।
अनि नेपालीमा यसलाई के भन्छ? NOSE nose. Nose माने यसलाई के भन्छ नेपालीमा भन त? भन, यसलाई के भन्छ नेपाली? थाहा छैन। तिमी नेपालीकी छोरी त होइन हौ? अनिताकी छोरी त होइन हौ? यो नोज माने यसलाई नाक भन्छ क्या, नाक। तिमी ठुलो भएपछि के बन्ने सपना छ नि?
टिचर।
टिचर? म जस्तै भ्लगर बन्न मन लाग्दैन? म जस्तै हेलो गाइस फाइनल्ली यस्तो गर्दै हुनुहुन्छ है, म आज यस्तो ठाउँमा जाँदैछु है भनेर यस्तो म जस्तो युट्युबर भ्लगर बन्न मन लाग्दैन?
नो।
अनि तिमीलाई खानेकुरामा के मनपर्छ नि? ए हजुरमाला।
हजुरमाला।
अनि तिम्रो नाम के हो नि? तिम्रो नाम के हो नि?
यस्तो भ्लग गरेर
अन्त तिम्रो नाम के हो? हाम्रो माया हेर, यी हाम्रो माया कस्तो छ। पप्पी खान्थ्यौ न अनुष्का? अब म पनि खान्छु, यता आउन। हाम्रो माया। अहिले त तिमीले मलाई माया गरिदेऊ। आहा।
अञ्जली नेपाली भन्न नि सक्दिनँ।
त्यही त नि होइन, अञ्जली नेपाली। यो तिम्रो दिदी हो कि बहिनी हो र? यिनी?
बहिनी।
बहिनी हो।
अँ।
तिम्रो नाम के हो रे अञ्जली?
अञ्जली।
अञ्जली भनिदेऊ न।
अञ्जली।
यिनी त यार बोल्नै मान्दैन नै अनुष्का। यिनी कस्तो मजाले बोल्छिन्।
तिमीलाई सबभन्दा बढी माया कसको आउँछ, बाबाको कि मम्मीको? एउटा मात्रै।
बाबा।
बाबाको हो।
कारेट भनेको के हो?
कारेट भनेको पनि थाहा छैन। हुन त तिमी सानो छेउ, बुझ्ने भएको छैन भने होइन, ठुलो भएपछि बुझ्छौ भने होइन। यस्तो यस्तो कुरा ठुलो मान्छे ठुलो भएपछि राम्रो मान्छे भन्नुपर्छ है, ज्ञानी मान्छे भन्नुपर्छ है। त्यहाँ अरू अरूको हुलामा बिग्रिने होइन है। बाबाको ज्ञानी छोरी भन्नुपर्छ है, बाबाआमाको इज्जत राख्नुपर्छ है। हुन्छ। ठुलो भएपछि कस्तो छोरी बन्ने हो रे? ज्ञानी, असल होइन, संस्कारी होइन, बाबाआमाको प्यारी छोरी, बाबाआमाको इज्जत राख्ने काम गर्ने होइन, हो कि होइन? यसो भन, बाबा मम्मी, म ठुलो भएपछि तपाईँको इज्जत राख्छु भन भिडियोमा। यसो भन, यसो यहाँ हातमा छातीमा हात राखेर, बाबा मम्मी, म तपाईँलाई ठुलो भएपछि तपाईँको इज्जत, तपाईँको प्यारी छोरी बन्छु भन न, भन भन एकचोटि, ल भन भन एकचोटि, एकचोटि भनिदेऊ न।
ल है साथीहरू, अहिले चाहिँ म चाहिँ घर आइसकेको छु है। खासै भन्नुपर्दा होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु त? म आशा गर्दछु साथीहरू, तपाईँहरूलाई चाहिँ एकदम रमाइलो लाग्यो होला, अलिकति इन्ट्रेस्टिङ लाग्यो होला होइन। अब कोहीलाई बोरिङ पनि लाग्न सक्छ होइन, सबैलाई इन्ट्रेस्टिङ नलाग्ला होइन, तर कोही कोहीलाई इन्ट्रेस्टिङ लाग्यो होला। यदि कसैलाई इन्ट्रेस्टिङ लागेको छ, यदि कसैलाई इन्ट्रेस्टिङ लागेको थियो भने चाहिँ यस भनिदिनु होला। यदि कसैलाई लागेको थिएन भने कृपया प्लिज नभनिदिनु होला होइन। सो त्यही हो, अब म यति नै भन्दै आजको भ्लगबाट चाहिँ यहाँबाट छुट्न चाहन्छु होइन।